दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा संविधान सभा सदस्यसँग आज हामी संवाद गर्छौँ, उषा कला राईसँग। यसपटक निर्वाचनमा एमाले नराम्रोसँग पराजय बेहोर्नु परेको छ। एमाले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि पराजय भोग्नु पर्यो र पुराना कैयौँ पार्टीहरू चाहिँ नि यसपटक हार्न मात्र परेको छैन, नाम निशाना नै चाहिँ मेटिएको अवस्था छ। मधेसका कैयौँ पार्टीहरू चाहिँ पराजय मात्र भएका छैनन्, उहाँहरूको अस्तित्व नै समाप्त भए जस्तो देखिन्छ अहिले। तर बलिया दुईटा पार्टीहरू किन पराजय भोग्न बाध्य भए त? साँच्चीकै जुन खालको चाहिँ वातावरण बनेको थियो देशमा, भ्रष्टाचार, बेथिति, नातावाद, कृपावादमा एमाले र काङ्ग्रेस लागेपछि एमालेकै सरकार ढलेर मध्यावधिमा गएको निर्वाचनको परिणाम यो एमाले काङ्ग्रेसले भोग्नु परेको हो या उहाँहरूको बुझाइमा भू राजनीति गर्दाखेरि हामी हार्यौँ भन्ने यो सत्य हो के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी भाद्र 23 र 24 को त्यो घटना लिएर अहिले प्रतिवेदन किन सार्वजनिक भएन भनेर चाहिँ नि जेनजीहरू चाहिँ अहिले पनि सडकमा छन्, आन्दोलन गरेका छन्। कोही चाहिँ जेनजीहरू चाहिँ सांसद बने र सदनमा पुगेका छन् भने केही सांसदहरू चाहिँ केही जेनजीहरू अहिले पनि सडकमा छन्। अब यो घटना परिघटना चाहिँ एमाले कसरी लिएको छ? गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक नभए पनि एक खालको चाहिँ भाष्य, एक खालको संवाद चाहिँ बाहिरिएको छ। तत्कालीन प्रधानमन्त्री लगायत गृहमन्त्री लगायतका व्यक्तिहरूमाथि चाहिँ अनुसन्धान हुन्छ र उहाँहरूलाई पक्राउ गरेको छ भन्ने समग्र संवाद पनि छन्। यसलाई कसरी बुझ्नु भएको छ उहाँहरू? त्यसै गरी योसँग जोडेका घटनाक्रमहरू, बानेश्वर यो घटना कसरी सिर्जित भयो, कसरी आयो, कसरी बन्यो, स्कुलका कलेजका चाहिँ बालबालिकाहरू जो चाहिँ नि संवैधानिक हिसाबले पनि उहाँहरूलाई ल्याउन पाइँदैन, उहाँहरू कसरी सडकमा आए, यो घटना परिघटना चाहिँ उहाँहरूले कसरी हेर्नुभएको छ? आजको संवादमा यो मात्रै संवाद होइन, दिन प्रतिदिन महिलामाथि भइरहेका हिंसा विशेष गरी तीव्र रूपमा बढिरहेको छ। घट्नुपर्ने ठाउँमा चाहिँ किन बढिरहेको छ त? पछिल्लो समय सुर्खेतको घटना, खोटाङको घटना, सामूहिक बलात्कार घट्नुपर्ने ठाउँमा चाहिँ किन घटिरहेको छ त? घटनापछि पनि चाहिँ पीडित परिवार वर्षौँसम्म चाहिँ न्यायको खोजीमा चाहिँ न्यायका ढोकाहरू ढक्टाउनु पर्ने बाध्यता, नेताहरूलाई हार गुहार गर्नुपर्ने, सरकारलाई हार गुहार गर्नुपर्ने चाहिँ अवस्था किन आयो त? किन पीडितले न्याय पाउँदैन? किन राहत राज्यबाट चाहिँ पाउन सकिरहेको छैन त? इनिसा विकको चाहिँ घटनाक्रम अहिलेसम्म चाहिँ के हो अथवा त्यो चाहिँ अनुसन्धान भइरहेको छ, तर जति चाँडो जति चाहिँ नि प्रश्न रूपमा चाहिँ बाहिर आउनु पर्थ्यो यो सम्भव भएको छैन। फेरि यो सँगै खोटाङमा अर्को घटना घटेको छ। विगत लामो समयदेखि निर्मला पन्तको घटना अझै पनि रहस्यमय छ। पटक पटक सरकारले प्रतिबद्धता जनाए तर त्यो परिवारले न्याय पाउन सकेन। यो घटना परिघटनामा चाहिँ नि बुझ्दै गर्दाखेरि महिलामाथिका चाहिँ विशेष गरी चाहिँ हिंसा बढ्नुको कारण के हो त? हामी महिला सचेतनाको लागि पनि चाहिँ महिलासँग जोडेका चाहिँ कैयौँ कार्यक्रमहरू पनि गर्छौँ, संवाद गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ। सरकारले पनि त्यो खालको चाहिँ व्यवस्था गरेको छ, राज्यले व्यवस्था गरेको छ, तर समाधान किन भइरहेको छैन त? यी पाटोमा संवाद गर्छौँ। अबको एमालेको यात्रा के हो त? कसरी एमाले अगाडि बढ्छ त? किनकि एमालेका कैयौँ नेताहरूले भनेका छन् के त सकिने अवस्था आयो, अब के त सच्चिनुपर्छ। केही नेताहरूले चाहिँ के पनि बोलेका छन् भने केपी शर्मा ओलीको चाहिँ कारणले गर्दाखेरि, चरित्र शैलीले गर्दाखेरि पनि पार्टीको यो पराजय हो, त्यसकारण पुनर्संरचना गरिनुपर्छ, फेरबदल गरिनुपर्छ सम्मको संवादलाई एमालेका नेताहरूले कसरी बुझिराख्नु भएको छ त? आज यी पाटोमा संवाद गर्छौँ, प्रश्न उठाउनु छ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको तिथि अर्थात् पूर्व कोशी प्रदेशका मन्त्री, संविधान सभा सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य उषा कला राईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब संवाद जोडौँ।
हजुर
यसपटक जुन खालको मत परिणाम ल्याउनु भएको छ, सब तपाईँहरूको दाबी थियो कि एमाले बलियो भएर आउँछ, अन्त पनि योभन्दा पहिला चाहिँ समानुपातिकमा पहिलो पार्टी थियो सदनमा र त्योभन्दा अगाडि पहिलो पार्टी नै बनेको थियो।
हजुर।
दुईवटा पार्टी जोडिँदाखेरि झन्नै बहुमत भन्दा पनि दुई तिहाई नजिकको पार्टी बनेको थियो।
हजुर।
यो इतिहास तपाईँहरूसँग छ, लामो इतिहास तपाईँहरूले बोक्नु भएको छ। अन्त यो तपाईँहरू मात्रै पराजय त होइन, पुराना पार्टीहरू विस्थापित र तपाईँहरू पनि यसपटक चाहिँ प्रत्यक्षमा 9 सिट मात्रै आएको अवस्था, समानुपातिकमा 16 सिट मात्रै आयो। यो अवस्था हेर्दाखेरि यो घटना परिघटना र तपाईँहरूको यो पराजय ठ्याक्कै के हो? तपाईँहरूले गल्ती गरेको कारणले गर्दाखेरि जनताले तपाईँहरूलाई पराजित गरेको हो कि होइन भन्ने कुरो तपाईँलाई कसरी लाग्छ?
होइन, यो एउटा हिसाबले त हावा हुन्डरीको एउटा परिणाम हो आजको अवस्था भन्ने मलाई लाग्छ। अप्रत्याशित रूपमा नै आजको परिणाम आएको छ। तर पनि हामी लोकतन्त्रमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि आएको परिणामलाई त हामी स्वीकार्दछौँ र अब त्यसमा चाहिँ हामी सच्चिने कुरा, आफू चाहिँ आत्मसमीक्षा गर्ने कुरा र हामीले चाहिँ अब कुन गति लिएर अगाडि बढ्ने भन्ने कुरामा त व्यापक ढङ्गले आन्तरिक रूपमा हामी छलफल गरेर पार्टीलाई अरू सुदृढ र अरू मजबुत बनाएर पार्टीका भएका कमी कमजोरीहरू पनि छन् भनेदेखि त्यसलाई सच्याएर जान हामी तयार छौँ र त्यही अनुसारले नै अब पार्टीले केन्द्रीय कमिटीको बैठक गरेर अहिले हामीले यतिखेर चाहिँ पार्टीले एउटा तोकिसकेको अवस्था छ। तल्लो तहसम्म वडादेखि लिएर विभिन्न पालिकाहरू र जिल्ला जिल्ला अनि प्रदेशको बैठक सकेपछि मात्रै हाम्रो केन्द्रीय कमिटीको बैठक बस्नेवाला छ। बृहत तरिकाले हामी समीक्षा गर्नेछौँ। केन्द्रीय कमिटीमा हामी व्यापक ढङ्गले यसपालि चाहिँ अलिकति बरु लामो समय लिएर भए पनि राम्रो समीक्षा गरेर, घनीभूत समीक्षा गरेर सबै कुराहरू चाहिँ यसमा चाहिँ बृहत तरिकाले ठुलो छलफल हामीले चलाएर त्यसपछि एउटा चाहिँ मै मथेर नौनी निकाल्ने पक्षमा त्यो बाटोमा हामी जानेछौँ। त्यो कुरा छँदै नै छ अवश्य पनि। फेरि पनि हामी जितौँ या हारौँ, हामी जनताको बिचमा काम गर्ने हो, देशको लागि काम गर्ने हो, देश नै बनाउनको लागि काम गर्ने हो हामी। यस कारणले गर्दा हामी एक रत्तीभर पनि हामी विचलित छैनौँ। तर जो घटना घट्यो नेपालमा भाद्र 23 र 24 को घटना भन्नुहोस् अथवा त्यसपछिको यो निर्वाचनको कुराहरू गर्नुहोस्, यो चाहिँ साधारण र स्वाभाविक छैन, यो अस्वाभाविक रूपमा घटना घटेको छ। त्यसैको बिचमा चाहिँ अब जेन्जीको एउटा आन्दोलन, जेन्जीको माग, जेन्जीहरूलाई चाहिँ उचालेर र त्यो कुरालाई हाइज्याक गरेर होइन, जेन्जीको एउटा माग र त्यो आन्दोलनलाई नै हाइज्याक गरेर नेपालमा जुन एउटा अकल्पनीय घटना घटेको छ, नेपाल नै सिध्याउने गरेर, नेपाल नै जलाउने गरेर हाम्रो आफ्नो इतिहास, हाम्रो धरोहर, हाम्रो पहिचान नै चाहिँ एउटा नाम मेटान गर्ने गरेर त्यो उद्देश्यका साथ चाहिँ त्यो काम भएको छ भन्ने कुरामा त यसमा विमति कसैको छ भन्ने मलाई लाग्दैन होइन। यो स्वाभाविक घटनै होइन, यो अस्वाभाविक घटना हो। तर अहिले पनि नेपालीहरू के कन्फ्युजमा छन् भनेदेखि अहिले पनि अब मान्छेहरू होइन यो त चाहिँ स्वाभाविक हो भन्ने कसै कसैलाई लागिराखेको छ, यो त यत्तिकै हो नि, नेताहरूले यो गरे त्यो गरे गऱ्यो। तर यस्तो नेपालमा भाष्य सिर्जना गरियो कि केही पनि भएको छैन, यहाँ केही पनि हुँदैन, भएकै केही छैन, यहाँ विकासै हुँदैन, विकासै भएको छैन र नेपालमा बाँच्ने आधारै छैन, त्यस्तो चिज होइन।
त्यसपछि जुन तपाईँले जोड्नुभयो, जनताले जे बुझिरहेका छन्, पुराना नेताहरूले खराबी गरे, बदमासी गरे, नातावाद कृपावादमा डुब्नुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने यति मात्रै भाष्य यो पर्याप्त होइन, यसरी बुझौँ।
होइन। कमी कमजोरीहरू दलहरूबाट जनताले भनेको जनताको इच्छा र माग अनुसारको, जनताको चाहना अनुसारको होइन, भ्यागुता उफ्रेर मात्रै भएन होइन, चाहिँ के भने एउटा जम्प गरेर नै चाहिँ के किन ठुलो चाहिँ के भने परिवर्तन जनताले चाहिँ दिन रात तपाईँको ठुलो परिवर्तन आफ्नो जीवन चाहिँ के भन्छ अब दिन 2 गुणा रात चौगुनाकै आधारमा चाहिँ विकास होस् भनेर जनताको जुन आशा देखिन्छ नि, त विकास भन्ने कुरा चाहिँ फेरि तपाईँको चाहिँ के भने क्रमागत हिसाबले भन्ने चिज हो। यो विकास भनेको एउटा निरन्तरता पनि हो होइन। एउटा सिँढीबाट चढ्दै एकैचोटि फाल हानेर माथिल्लो तलामा पुग्न सकिँदैन नि, step by step by step by step नै चाहिँ तल्लो तलबाट माथिल्लो तलामा पुग्ने जसरी हामी पुग्छौँ नि, यस कारणले गर्दा विकासको सिँढी पनि चाहिँ एकदेखि अर्को चढ्दै नै माथिल्लो तलामा हामी पुग्ने हो, तर फाल हान्न सक्दैनौँ। जनताका आशा पनि के देखियो भने फालै हानेर माथिल्लो तलामा पुगिहालौँ होइन। किनभनेदेखि लामो समय, अब त्यसमा पनि जनताको दोष पनि म देख्दिनँ, किनभने लामो समय इतिहासमा तपाईँको चाहिँ होइन राजतन्त्र थियो, राजतन्त्र त्योभन्दा अगाडि राणाको चाहिँ शासन थियो। अनि अब एउटा इतिहास हेरौँ न, म इतिहास धेरै लामोतिर जाँदिनँ, तर पनि चाहिँ एउटा नेपालको चाहिँ एउटा सामन्तवादी एउटा व्यवस्था र क्रमागत हिसाबले चाहिँ भन्नुहोस् न मुलुकमा चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्रको यात्रासम्म आइपुग्दाखेरि त सामाजिक सांस्कृतिक परिवर्तनको लागि, राजनीतिक परिवर्तनकै लागि चाहिँ होइन चाहिँ जनताले निरन्तर सङ्घर्ष गर्नु परेको हाम्रो चाहिँ समय त्यसरी इतिहास छ, त्यो समय बितेको छ।
इतिहास छ।
र चाहिँ जब चाहिँ तपाईँको पछिल्लो कालमा 62-63 को चाहिँ जनक्रान्ति पछाडि चाहिँ जनआन्दोलन जनक्रान्ति पछाडि जो नेपालमा एउटा सङ्घीय लोकतन्त्र गणतन्त्र नै स्थापना गर्ने कुराहरू भयो नि, भयो, संवैधानिक हिसाबले भयो। नेपाली जनताले इतिहासमै पहिलोचोटि आफ्नै हातले संविधान पनि लेखे। नेपाली जनता इतिहासमै पहिलोचोटि होइन तपाईँको चाहिँ एउटा ऊबाट चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने संविधानमा सबभन्दा माथि कोही छ भनेदेखि जनता छ भन्ने कुरा एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भएको यो पहिलो चाहिँ के भने इतिहास नेपालले कोर्यो, नेपालले त्यो बाटो चाहिँ संवैधानिक हिसाबले फड्को मार्यो। तर त्यही रूपमा जसरी फड्को मारेको थियो चाहिँ रात 2 गुणा दिनको चौगुना भन्छ कि दिनको 2 गुणा रातको चौगुना, जसरी भन्नुहोस् न तपाईँ तल्लो स्टेपबाट एकचोटि माथि गएर चाहिँ जम्प एकदमै ठुलो विकास तुरुन्तै जो आशा थियो नि त होइन, कि हाम्रो यहाँको चाहिँ तपाईँको बेरोजगारी कम्प्लिटली बन्द होस्, गरिबी कम्प्लिटली बन्द होस् र हाम्रा चाहिँ वैदेशिक रोजगारमा जाने कुराहरू पनि कम्प्लिटली बन्द होस्, सबै कुरो होस् भन्ने कुरा आशा त हाम्रो थियो नि त, हाम्रो इच्छा त थियो। तर त्यो मुताबिक रूपमा काम परिवर्तन त्यही रूपमा भएन। तर हुँदै नभएको हो त होइन नि त। नेपालले चाहिँ के भनेदेखि विकास र समृद्धिको हिसाबमा पनि एउटा ठाउँबाट अर्को फड्को निकै राम्रोसँगले मारेको अवस्था हो।
तर यहाँ कुरा के उठ्यो भने विकासभन्दा पनि विगत 36 वर्षसम्म पुराना नेताहरूले चाहिँ भ्रष्टाचार गरे, व्यथिति गरे, कब्जा गरे, सारा देश नै कब्जा गरे, ब्रह्मलुट गरे भन्ने प्रश्न यहाँ उठ्यो। त्यसपछि चाहिँ यो क्रान्ति भयो, सडकमा स्वतः चाहिँ आफै चाहिँ युवाहरू आए अनि यो परिवर्तन गरेका हुन् भन्ने संवाद छ नि त अहिले त।
होइन, कम्प्लिटली कमी कमजोरी हुँदै नभएको चाहिँ म त्यो कुरा चाहिँ खन्द्रजी भन्दिनँ होइन। सानोतिनो कमी कमजोरी अब यस्ता चाहिँ भयो होला, त्यसमा नेताहरू मात्रै दोषी छैनन्, त्यसमा चाहिँ के भने राजनीतिक दलहरू मात्रै दोषी छैनन्। हाम्रो यहाँको सिस्टममै नै हेर्नु पर्दाखेरि एउटा भ्रष्टाचारमा डुबेको विभिन्न हाम्रो संरचनाहरू, तपाईँको चाहिँ राज्यका चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि राज्यका प्रमुख अङ्ग तिनवटा मात्रै होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। मन्त्री हुँदा मात्रै मान्छेले भ्रष्टाचार गरेको छैन, माननीय हुँदा त के गरेको छ? अनि त्यहाँदेखि तपाईँको चाहिँ के भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तपाईँले हेर्नुहुन्छ भने, त्यस्तै गरेर पुलिस प्रशासनको क्षेत्र हेर्नुहुन्छ भने, अनि होइन त्यस्तै हेर्नुहुन्छ भने विभिन्न पनि जे जति संरचनाहरू नेपालका छन् नि त भ्रष्टाचार निर्मूल हामीले बनाउन नसकेको, भ्रष्टाचार मौलिएको। त्यसैले व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि त हामी होइन शेरबहादुर तामाङ तपाईँले चिन्नुहुन्छ होइन, हाम्रो त एउटा पारिवारिक हिसाबले पनि पार्टीमा पनि है हामीले वास्तवमै भन्ने हो भनेदेखि भ्रष्टाचारको कुरा उठाएका छौँ र भ्रष्टाचार अन्त्य गर्नको लागि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन बनाउनुपर्छ भनेर पहिलोचोटि शेरबहादुर तामाङले बोलेको होइन। सार्वजनिक चाहिँ के अरे पद होल्डरहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुनै चाहिँ तपाईँको यो 74-75 सालमा कानुन मन्त्री हुनुभएको बेलामा उहाँले बढाउनु भएको हो।
तपाईँहरूले गर्नुभयो, तपाईँहरूले वकालत पनि गर्नुभयो, त्यसमा प्रश्न होइन, तर कार्यान्वयन भइदिएन, अनुसन्धान गरिएन भन्ने अहिले आक्षेप छ तपाईँहरूमाथि।
होइन होइन, मैले यो व्यक्तिगत कुरा है, मैले व्यक्तिगत कुरा यहाँ धेरै जोड्नु खोजेको पनि होइन, होइन, म एज अ होल रूपमा गर्छु। र धेरै निष्ठा, धेरै इमान होइन, धेरै इमान र धेरै पारदर्शी, धेरै दुःख, धेरै त्याग, धेरै तपस्या र सङ्घर्ष गरेका गाथाहरू बोकेका नेपाली तपाईँको यो लोकतन्त्र फस्टाउँदोमा नेताहरूको अभाव भएको होइन, होइन, कार्यकर्ताको अभाव भएको होइन, नेकपा एमालेमा पनि भएको होइन, नेपाली काङ्ग्रेस अरू पार्टीमा पनि होइन। तर म के भन्छु भनेदेखि संरचनागत हिसाबले भएका भ्रष्टाचारहरू, नीतिगत रूपमा भएका भ्रष्टाचारहरू हामीले अन्त्य गर्न नसकेकै हो, एउटा समस्या त त्यो बनेको हो। तर यो कुराहरू होइन, यो चिज चाहिँ तर यत्तिकै आधारमा चाहिँ तपाईँको नेताहरूले त बल गर्दै थिए। हामी त के भनेदेखि भर्खर चाहिँ ठुलो गडाङ गुडुङ पछाडि, ठुलो चाहिँ सङ्घर्ष क्रान्ति पछाडि भर्खर भर्खर चाहिँ घाम छिर्दै थियो देशमा, भर्खर भर्खर चाहिँ पालुवाहरू चाहिँ उम्रिँदै थिए, पलाउँदै थियो, हामी अगाडि बढ्दै थियौँ, विकासको गति देशले लिँदै थियो नि त। जब जब चाहिँ देशले विकासको गति अब अगाडि लिन सुरु गर्यो तब यो बिचमा चाहिँ हामीमाथि प्रहार भएको अवस्था हो,
त्यसो भए यो घटना किन भयो? तपाईँले भनिहाल्नु, हामीले केही कमजोरी थिए तर विकास पनि थियो, सुरुवात भएको थियो, तर 23 र 24 गते तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्थ्यो, बलियो सरकार थियो, ऐतिहासिक सरकार, दुईवटा बलिया पार्टीहरू थिए, तर त्यही बेलामा चाहिँ सारा चाहिँ संयन्त्र ध्वस्त भए, तपाईँहरू भाग्नुपर्ने अवस्था आयो।
त्यसलाई ढाल बनाइयो। तर एउटा कुरा म के प्रश्न एउटा कुरा चाहिँ म के प्रश्न पार्न चाहन्छु भनेदेखि खैन्द्रजी होइन, मान्छेले सत्य बोल्नुपर्छ, सत्य एक दिन साबित हुन्छ, सत्य धेरैले अहिले बुझ्न थालेका पनि छन् र भोलि अझ प्रमाणित हुँदै जानेछन् होइन, प्रमाणित हुँदै जानेछन् है।
यो घटना किन घट्यो त्यसो भए? तपाईँको बुझाइ के हो यसमा?
आजको यो अवस्था तपाईँको यो सङ्घीय लोकतन्त्र गणतन्त्र त्यसै आएको होइन। लामो समयसम्म हाम्रै पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष केपी ओली 14 वर्ष जेलमा बस्नुभएको छ।
त्यस्तै गरेर चाहिँ के भने धेरै नेताहरूले चाहिँ कालकोठरी, जेल यातनाहरू, धेरै मान्छेहरू चाहिँ शहीद हुनुभएर रगत बगाएर लडेर मुलुकमा लोकतन्त्र आएको हो, गणतन्त्र आएको हो। त यसैमा फस्टाएका यी मान्छेहरूमा बढी स्वतन्त्रताको नाममा र चाहिँ यो देशी विदेशी दलाल र षड्यन्त्र को चाहिँ शिकार आज चाहिँ नेपाल बनेको कुरा यथार्थ कुरा हो, होइन? हो। तर जसो चाहिँ के भने जुन भाष्य सिर्जना गरियो नि यो षड्यन्त्र अन्तर्राष्ट्रिय अथवा भनौँ कुनै न कुनै यो चाहिँ नेपाललाई सिध्याउने नै षड्यन्त्र मलाई लाग्छ, होइन, भएको छ।
तपाईँले बुझेको कुरा के हो त्यसो? ठ्याक्कै अहिले चाहिँ पुराना पार्टी विस्थापित भएका छन्, हेर्दाखेरि विस्थापित जस्तै हो तपाईँहरूको अवस्था अहिले हेर्दाखेरि, किन तपाईँहरू बलिया पार्टी, लामो इतिहास भएका पार्टी, लामो सङ्घर्ष गर्ने नेताहरू अहिले यो संसदभित्रभन्दा बाहिर बस्नुपर्ने बाध्यता छ र मधेसका कैयौँ पार्टीहरूको विलय भएको छ, कैयौँ पार्टीको चाहिँ नाम निशानै छैन। एकाएक ठ्याक्कै दुई तिहाई पुग्ने चाहिँ नि राष्ट्रपा सदनमा पुगेको छ, बलियो सरकार भएको छ। यो भएको के हो तपाईँहरूलाई भन्नु खोजेँ ठ्याक्कै यो बुझ्दाखेरि?
होइन, रासोपा अब धेरै कलाकारहरू, धेरै तपाईँको पत्रकारहरू, तपाईँ जस्ता पत्रकारहरू पनि, कलाकारहरू पनि, होइन, माननीय हुनुभएको छ।
तपाईँहरू पनि जानुभएको छ, हामीहरू पनि पुगेका छौँ त्यहाँ, ठिकै छ त्यो कुरा। यो अवस्था कसरी भन्ने त भन्न खोजेँ?
मन्त्री पनि बन्दै हुनुहुन्छ, प्रधानमन्त्री पनि बन्ने भनेर भन्दै हुनुहुन्छ, होइन। एउटा राम्रो ऱ्यापर र राम्रै मान्छे व्यक्तिगत हिसाबले त मलाई यसो हेर्दाखेरि, होइन, एउटा मधेसी समुदायको पछाडि परेको समुदायको भन्ने लाग्थ्यो नि त, राम्रो मान्छे भन्ने लाग्थ्यो बालेनजी। तर बालेनले जतिखेर चाहिँ जेनजीलाई उकास्नुभयो, जेनजीलाई चाहिँ आओ आओ भनेर भन्नुभयो, सिंहदरबार जलाउने कुरा आफ्नो श्रीमतीलाई गाडीमा यसो चेक गर्दासम्म उहाँले त्यो कुराहरू आह्वान गर्नुभयो, अन्त्यमा जल्दै गयो सिंहदरबार चाहिँ। र चाहिँ के भनेदेखि भाद्र 23 को अनि त्यस पछाडि 24 को घटना अब पछि डिटेलमा हामी जानुपर्छ भने जाउँला त्यो विषयमा, होइन। अब चाहिँ काँधामा चाहिँ तपाईँको नेपालको झन्डा चाहिँ ओढेर अनि मलाई नेपाल हाँसेको हेर्न मन लाग्छ भनेर गीत गाएर त्यस पछाडि काम चाहिँ के गर्ने भने जलाउने। कहाँसम्मको दुस्साहस, कहाँसम्मको चाहिँ भर्सना गर्न लायक, यसको कुनै चाहिँ सीमाना छ, कुनै सीमा छ? हामी आन्तरिक रूपमा कोही जित्नु या हार्नु, तपाईँले विस्थापित भन्नुभयो, होइन, त्यो कुरालाई अब अहिले सरकारमा नगएको हिसाबले चाहिँ सानो दल भएको हिसाबले विस्थापित भए जस्तो म त्यो स्वीकार्न तयार छु, होइन।
अनि तपाईँहरूको अवस्था त विस्थापित भए जस्तै भयो नि भन्नु खोजेँ एक हिसाबले। तपाईँहरू त बलियो पार्टी हुनु, सदनभित्रको बलियो सरकार, बलियो सङ्गठन भएको काङ्ग्रेस बलियो, तपाईँहरू बलियो हो नि त। मैले अर्को नाम लिएन, तपाईँहरूको त यो अवस्था हेर्दाखेरि त विस्थापित जस्तै हो नि त भन्नु खोजेँ। यो कसरी भयो? यो स्वाभाविक हो कि अस्वाभाविक हो, किन भयो?
सरकार मात्रै, म चाहिँ के भन्छु भने खगेन्द्रजी, सरकार मात्रै ठुलो कुरा होइन। सरकारमा बसेर राम्रो काम गर्नु, देशलाई बचाउनु, देशलाई बनाउनु सबभन्दा ठुलो कुरा हो। देशलाई बचाउनुहोस्, देशलाई बनाउनुहोस्, नयाँ दलहरूले हाम्रो शुभकामना छ। यहाँ आग्रह र पूर्वाग्रह राख्नुपर्ने विषय छैन। डिटेल जाउँला, होइन, जे जसरी बन्यो सरकारलाई, यो सरकारलाई स्वागतै गरौँ, तर देश बचाउनु पर्यो, देश बनाउनु पर्यो, आग्रह र पूर्वाग्रहबाट मुक्त हुनु पर्यो, यो हाम्रो सुझाव छ।
अनि तपाईँहरूको पनि व्याख्या विश्लेषण हुनुपर्छ। तपाईँहरू त विज्ञ हो, पार्टीभित्रको विज्ञ, तपाईँ हिजो संविधान बनाएको र त्यसको अंशयार पनि तपाईँ हो। तपाईँहरू जस्तो व्यक्तिहरू चुप बस्नु हुँदैन। देशमा भएको के हो यो सत्य तपाईँहरूले बाहिर ल्याउनुपर्छ, समीक्षा गर्नुपर्छ नि त।
होइन, विस्थापित भन्ने
जेसुकै होला तपाईँले छोडिदियो भने देशको अवस्था के हुन्छ?
हामी छाड्दै छाड्दैनौँ नि, हामी कसरी छाड्छौँ? हामी त वाच डगको रूपमा काम गर्छौँ, हामी खबरदारी गर्छौँ। हामी त हिजो पनि धुलो धुवामा दुःख गरेको मान्छे, आज पनि दुःख गर्नलाई नै तयार भएको मान्छे, तयार भएको पार्टी, तयार भएको पार्टी
खै तपाईँहरूको एउटा पनि प्रतिवेदन बाहिर आएन। यो घटना के हो, तपाईँहरूको समीक्षा हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। यत्र बिबिसीका रिपोर्टहरू आए, अर्काका रिपोर्ट आएका छन्, सबै रिपोर्ट आए, तपाईँहरूको कहीँ आएको छ, केही आएको छ?
होइन, आएको छ, त्यो आएको छ।
सबै चुपचाप।
तपाईँले प्रचार प्रसार गर्नलाई अलिक कम गर्नुमा त्यो त हामीले माग गरिराखेका छौँ, होइन।
तथ्यमा आधारित हुनु पर्यो, सत्य हुनु पर्यो। यो घटना कसरी भयो, किन भयो,
अब अहिले जो कार्की आयोगको कुरा छ, उहाँले चाहिँ अब ल्याउनु भएको कुरा उहाँलाई जे मन लाग्यो पूर्वाग्रही ढङ्गले कसैलाई सिद्ध्याउने गरेर, कसैको गोटी बनेर, कसैको चाहिँ नेपालै सिद्ध्याउने, नेपालै बनाउने मान्छेका नायकहरूलाई सिद्ध्याउने गरेर जो कुरा ल्याउनुहुन्छ भनेदेखि त्यसमा हाम्रो रत्तिभर पनि समर्थन हुँदैन। यो कुरा प्रष्ट हो।
संवाद बाहिर आएपछि तपाईँले सुन्नु भएको छ होला नि, प्रेस मिटमा चाहिँ बोलेको संवाद तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पक्राउ हुन्छ, फौजदारी मुद्दा लाग्छ, गृहमन्त्रीलाई लाग्छ, आइजिपीलाई लाग्छ। यो कुरा तपाईँले सुन्नु भएको छ होला नि। त्योभन्दा बाहेक के के आउँछ त्यो आउनु बाँकी छ। यी नाम त तोकिरहेका छन् नि।
त्यो उहाँको आग्रह बोलेको, त्यो आग्रह पूर्वाग्रहबाट यो बोलेको चिज हो। उहाँहरू फेरि पनि देशमा शान्ति चाहनुहुन्छ, देशको समृद्धि र विकास चाहनुहुन्छ भनेदेखि नेकपा एमाले यो सरकारलाई पनि सहयोग गर्न तयार छ। तर आग्रह र पूर्वाग्रहबाट अभिप्रेरित भएर फेरि पनि षड्यन्त्र गरेर देश बनाउने, देशको चाहिँ यो परिवर्तन, देशको चाहिँ यो सङ्घीय लोकतन्त्र, गणतन्त्र, यो प्रजातन्त्र यो ल्याउनको लागि जनताकै लागि भनेर योगदान गरेर आफ्नो जिन्दगी अर्पित गरेर योगदान गरेका नेताहरूलाई नै सिध्याउने गरेर, पार्टीलाई नै सिध्याउने गरेर, लोकतन्त्रलाई नै सिध्याउने गरेर लोकतन्त्रमाथि प्रहार गर्छन् भनेदेखि एक रति पनि यसमा हाम्रो सम्झौता हुन सक्दैन, एक रति पनि चाहिँ के भने यसमा हाम्रो समर्थन हुन सक्दैन। यसमा हामी कडा ढङ्गले प्रतिवाद गर्छौँ, हामी
तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँले चाहिँ दमन गर्नुभयो, नियत्ता चाहिँ नि बालबालिकामाथि युवामाथि गोली प्रहार गर्नुभयो, त्यसको आदेश दिनुभयो।
कडा ढङ्गले हामी प्रतिवाद गर्छौँ। हामी जहिले सुके पनि शान्तिमा विश्वास गर्छौँ, हामी सद्भावमा विश्वास गर्छौँ, एकतामा विश्वास गर्छौँ, होइन, सहिष्णुतामा विश्वास गर्छौँ। हामी जहिले सुके पनि विकास र मुलुकको चाहिँ सुनिश्चित भाग्य र भविष्य हेरेर हामी काम गर्छौँ। यस कारणले गर्दाखेरि एकरीति हामी विचलित भएका छैनौँ, तर हामी हेर्दैछौँ अब सरकार के गर्छ, अगाडि कसरी जान्छ, त्यो कुरा हामी हेर्दैछौँ। त चाहिँ के भने तपाईँहरूको यो आएको परिणाम यो त्यो भनेर जुन कुरा भन्नु भने यो सबै अनपेक्षित रूपमा भएका चिजहरू हुन्। यो षड्यन्त्र र यो भुमरी अझै चाहिँ नेपाललाई सिध्याउने गरेर नेपालकै चाहिँ पहिचान नै नराख्ने गरेर पो यो भएको षड्यन्त्र हो कि भन्ने कुरा हामीलाई चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ शङ्का र ठुलो यो चाहिँ एउटा हिसाबले भन्नुहुन्छ भने त्यत्तिकै चाहिँ यो छर्लङ्ग पनि भइसकेको छ। नेपाली जनताले बुझ्दै पनि जानुभएको छ।
यसरी बुझ्नु त्यसो यो जनताको कारणले गर्दा, युवाको कारणले गर्दाखेरि मात्रै यो दुर्घटना भएको होइन, यो घटना भएको होइन।
यो नेपालीले योजना बनाएर गर्न सक्ने चिजै होइन। हाम्रा छोराछोरीलाई नै उकासेर हामीलाई नै सिध्याइदिए। हाम्रो जेन्जी कसको घरमा छैन? तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ, होइन? म पनि जेन्जीकै आमा हुँ, भाइ बहिनीहरू छन्, छोराछोरी छन्। यसले गर्दाखेरि जेन्जी कसको घरमा छैन, होइन? अनि नेपो बेबीको कुरा गर्थे, नेपो बेबीको कुरा गर्नेहरूले आज के गर्दै हुनुहुन्छ? मलाई व्यक्तिगत रूपले आला फेरि म कस्तो बानी छ भने लान्छना लाग्नु पटक्कै मन छैन है, लान्छना लाउन पटक्कै मन छैन।
अनि यो सत्यको संवाद गर्नुपर्छ नि त।
म त एउटा महिला पनि भएको नाताले गर्दाखेरि होइन, म अत्यन्त महिलावादी मान्छे, धेरै नै रेस्पेक्टको त्यो चाहिँ के भने अब एउटा अभिभावक जस्तो
तपाईँ त सबैवादी भइदिनुपर्छ, तपाईँले सत्य बोल्दिनु, सत्यको उकालो गर्नुपर्छ।
होइन, अभिभावक जस्तो चाहिँ के भनेदेखि मैले ठान्ने अब प्रधानमन्त्री सुशीला कार्की जसरी भए पनि बन्नुभयो भनेर म त होइन एउटा हिसाबले नि जो घटना घट्यो अब यसको भर्सना, यसको आलोचना, यसको बारेमा त म निशब्द छु होइन। यसले चाहिँ नेपालले जलाउने काम त्यो कुरा गरेको छ।
तर प्रतिवेदन पनि बाहिर आएन, तपाईँलाई के लाग्छ? यो प्रतिवेदन पनि त आएन नि।
तर जेन्जीलाई नै चाहिँ उकासेर हाम्रा छोराछोरीलाई चाहिँ मारेर अनि हाम्रा छोराछोरीको रगतमा टेकेर बनेको सरकारले आज गर्यो के के त निर्णय? तपाईँले भनिदिनुहोस् न मलाई खरेन्द्रजी, के के गर्यो त निर्णय र के के गर्नेवाला छ त? उहाँहरूको घोषणा के के हो त? हो, उहाँ के के गर्दै हुनुहुन्छ त? अब यो सरकारले सिधा रूपले म भन्छु,
अब बालेन सरकारले चाहिँ सबै काम गर्छ, मैले गर्ने होइन, मैले त हस्तान्तरण, मैले निर्वाचन गराउन्थ्यो गराइदिएँ। अब देशको विकास, देशमा भएको भ्रष्टाचारको व्यथिति सबै चाङहरू चाहिँ अन्त्य गर्ने काम चाहिँ बालेनको सरकारले गर्छ। अब नयाँ भन्ने घोषणा गरिसक्नु भएको छ, बालेन प्रधानमन्त्री बन्ने, राष्ट्रको यो सरकारले अब गर्ने होला भन्ने संवाद त जोडिसक्नु भएको छ। अब यो अन्तिम सरकारले गर्दैन, नयाँ सरकार आएर गर्छ, तपाईँ हामी हेर्नुपर्छ।
हो हाम्रो शुभकामना छ, हामी साथ दिन तयार छौँ, गरोस्, सबै फाइल खोलोस् होइन। र चाहिँ के सम्पत्ति छानबिन चाहिँ 47 48 यताका चाहिँ सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सम्पूर्ण तहमा छानबिन गरोस् गरोस् होइन, त्यो कुरो गरोस्।
यो त गर्नै पर्छ नि। अब
तर गर्दाखेरि होइन, तर गर्दाखेरि मेरो आग्रह छ आफैबाट सुरु गरोस्।
तपाईँहरूलाई डर छैन, भय छैन, त्रास छैन।
रवि लामिछानेबाट, बालेनबाट पनि सुरु गर्नु पर्यो नि त, आफूबाट चाहिँ केही पनि नगर्ने।
बालेनमाथि तपाईँहरूले षड्यन्त्र गर्नु भन्ने संवाद त जोडिसक्नु भएको छ, अहिले बोलिराख्नु भएको छ। लामो समयदेखि बालेनमाथि एमाले सरकारले षड्यन्त्र गरेको, उहाँलाई किन गर्ने?
एउटा कुरा भए के भन्छ भन्नुहुन्छ भने नि, मर्निङ सोज the day होइन, बिहानीले नै दिन कस्तो हुन्छ भन्ने कुरा इङ्कित गर्छ र बताउँछ
बालेनमाथि षड्यन्त्र भएको हो कि होइन?
होइन। जेन्जीको रगतमा जो चाहिँ परिवर्तनको नाममा सरकार बन्यो र बन्दैछ नि होइन, बन्दैछ नि। मैले राम्रो ढाँचाकाचा देखेको छैन। आज नाच्दै हुनुहुन्छ रक्सी खाएर माझमा चाहिँ तपाईँको चाहिँ के अरे व्हिस्की ब्रान्डी महँगो महँगो रक्सी चाहिँ राखेर चाहिँ पुरा चाहिँ 5 स्टार होटलमा नाच्दै हुनुहुन्छ त उहाँहरू त। आज गरिब के गर्दैछ? आज इनिसा विकको चाहिँ हत्यारा पत्ता लगाउन नसकेको अवस्थामा आज महिलाहरूमाथि चाहिँ यत्रो बलात्कारको शिकार भएर हाम्रा छोरीहरू चाहिँ दिन दहाडै मारिरहेको अवस्थामा त्यो बलात्कारीलाई खोज्नुको साटो उहाँहरू किन नाच्दै हुनुहुन्छ चाहिँ 5 स्टार होटलमा?
म यो पाटोमा सोध्छु, तपाईँले के जोड्नुभयो बालेनमाथि जुन तपाईँले अनुसन्धान सुरुवात गर्नुपर्छ, यो तपाईँले बोलेको सत्य हो, आफूबाटै सुरुवात हुनुपर्छ, यो यसको चाहिँ इतिहास सुरुवात गर्नुपर्छ। तर रविले बोल्दै हिँड्नुभएको छ र उहाँका नेताहरूले बोलेको संवाद के हो भने ममाथि त लामो समयदेखि चाहिँ नि उहाँहरूले चाहिँ नि प्रतिशोध साध्नु भयो, अब चाहिँ नि उहाँहरूमाथि अनुसन्धान हुन्छ। अझै आशंका छ तपाईँले?
यो हाँस उठ्दो कुरा है। अब यो तपाईँको यो हजुरको यो महत्त्वपूर्ण चाहिँ यो डायलग प्रोग्राममा छु म आज माउन्ट टेलिभिजन मार्फत होइन, छातीमाथि हात राखेर होइन मम सबैले गरौँ, मम रविजीले पहिले कुरा गर्नु पर्यो।
यो त रविले बोलेको संवाद, जे संवाद छ अहिले समाजमा म त्यही भन्छु तपाईँलाई।
अब उहाँहरू हिजो यस्तो गर्नुहुन्थ्यो नि, औँला ठडाउनुहुन्थ्यो नि होइन, अब नि यसरी ठडाउँदा नि चारवटा औँला आफैतिर आइसक्यो। त्यस कारणले पहिलो कुरा आफैलाई छानबिन, जनतालाई उहाँहरूले सुशासन स्थापना गर्छु भनेर कसरी सुनिश्चित गराउनुहुन्छ? यत्रो सहकारी ठगी चाहिँ के भने भएको छ, यत्रा मान्छे हजारौँ हजारौँ मान्छेहरू चाहिँ सडकमा आएका छन्। चाहिँ मान्छेले चाहिँ के भनेदेखि गुन्द्रुक बेचेर साग बेचेर दुनियाँ गरेर चाहिँ नाङ्ले पसल थापेर चाहिँ दुई पैसा चाहिँ यसो भेला बनाएर चाहिँ बिहान बेलुका छाक टारौँला, बच्चा पालौँला, बच्चा पढाउँला भनेर के गरेर मान्छेको दुःख छ नि त। त्यो जम्मा गरेको पैसा फिर्ता गर्नु पर्दैन? त्यो गर्नु पर्यो, त्यो छानबिन हुनु पर्यो, ठिक छ, त्यो पनि गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो।
100 दिनमा गर्छु भनेको छ नि त, अब सरकार भनेको 100 दिनभित्रै चाहिँ त्यो पैसा फिर्ता हुन्छ।
यसैले मैले फेरि पनि भन्छु, आग्रह पूर्वाग्रह हामी नराखौँ, छानबिन आफूबाट सुरु गर्नुहोस् होइन, पीडितहरूलाई न्याय दिनुहोस् स्वच्छ रूपमा। तपाईँहरू फेरि पहिलो चाहिँ म पनि आज तपाईँको मिडिया मार्फत यसरी नै औँला ठाडो बनाएर भन्न चाहन्छु कि तपाईँहरू विदेशीको गोटी र चाहिँ के भने दलाल नबन्नुहोस्।
रविबाट सुरुवात गरौँ अनुसन्धान।
जुन हिसाबले तपाईँहरूले चाहिँ के भनेदेखि नेपालमा विकासको कुरा गर्दै हुनुहुन्छ, गरेर देखाउनुहोस् न, त्यसको लागि त हाम्रो शुभकामना छ। विदेशमा भएका अहिले पनि ताँत लागिरहेका छन् युवाहरू, ती मान्छेहरूलाई आज पनि भरोसा छैन त बालेन फेरि प्रधानमन्त्री हुँदैछन् भन्ने कुरो थाहा छ। नेपालमै आउनु पर्यो, नेपालमै बस्नु पर्यो नि त।
अब संवाद जोडौँ 23 र भाद्र 24 र 25 को के अरे 23 र 24 को त्यो घटना, त्यसको पूर्व सन्देह र स्कुलका ड्रेसमै ती केटाकेटीहरू कसरी चाहिँ सडकमा पुगे, आन्दोलन भयो, कत्लेआम भयो भन्ने संवाद पनि छ, नरसंहार भएको अवस्था भयो। त्यसपछि चाहिँ 24 गते हेर्ने भने नेताहरूको घर टुडी, व्यापारिक भवनहरू जले, सिंहदरबार जल्यो, हुँदाहुँदै नक्खु जेल टुटेपछि सारा देशभरिका कैयौँ चाहिँ जेलहरू पनि टुटे। यी घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
जस्तो आज चाहिँ होइन, अब यो महत्त्वपूर्ण चाहिँ हजुरको र मेरो यो डायलगमा, यो छलफलमा है, छातीमाथि हात राखेर, मुटुमाथि देब्रेपट्टि चाहिँ मुटु हुन्छ अरे क्या, हात राखेर आज मलाई लागेको सत्य सत्य कुरा भन्छु है म तपाईँलाई है, सत्य सत्य कुराहरू गरौँ होइन।
तपाईँले त सत्य बोल्नुपर्छ नि त।
मैले भनिसकेँ आग्रहको कुरा पूर्वाग्रहको कुरा छँदै छैन होइन। के त थियो भन्नुहुन्छ भनेदेखि तत्कालीन सरकार एउटा कोलिसन गभर्मेन्ट, त्यसको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, नेकपा एमाले सरकारमा थियो, नेपाली काङ्ग्रेस सरकारमा थियो। त्यतिखेरै चाहिँ एउटा विकासको गति देशले लिइरहेको थियो, हजारौँ किलोमिटर बाटोहरू चाहिँ पिच भइरहेको अवस्था थियो, हस्पिटलदेखि लिएर विभिन्न चाहिँ स्कुल कलेजहरू राम्रो बनिरहेको स्थिति थियो। हाम्रो मिथेन ग्यासको चाहिँ के भनेदेखि चाहिँ उत्खनन भइरहेको थियो दैलेखमा होइन, फलाम खानीको चाहिँ के भने त्यस्तै उत्खनन गर्ने विभिन्न उहरू गर्ने यस्तै चिजहरू चाहिँ जे होस् विकासको गति देशमा भइरहेको थियो।
संवाद चलिरहेको थियो,
सुरुङ मार्गमा देशले प्रवेश गरिरहेको अवस्था थियो होइन, अब भइराखेको थियो भने जति भएको थिएन तर गर्ने प्रयत्न भइरहेको थियो होइन। त 72 सालको चाहिँ भूकम्पले सकेका चाहिँ सकेको देशलाई चाहिँ पुनर्संरचना गर्ने काम त सरकारले गरेकै थियो। धरहरा चाहिँ ड्याम्मै लडेर चाहिँ काठमाडौँको मुटुमा चाहिँ छरपष्ट भएको थियो, त्यसलाई ठडाएर हाम्रो शिर स्वाभिमान उचाल्ने काम भएको थियो। पानी सुकेर चाहिँ रानी पोखरी सुकेर चाहिँ माछाहरू पर्लक पर्लक लडेका थिए, त्यहाँ पानी भरेर चाहिँ छमछम माछा नाच्ने ठाउँ बनाइएको थियो। र मेलम्चीको खानेपानी चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ काठमाडौँ काकाकुल बनेको थियो, काठमाडौँलाई पानी खुवाउने काम हामीले गरेका थियौँ। भनेपछि हजारौँ किलोमिटरहरू बाटोहरू पनि बनिरहेको थियो। गाउँ गाउँमा, दुर्गममा, दूर दराज ठाउँहरूमा पनि विकास पुर्याउने प्रयत्न भइरहेको थियो। भने जति भएको थिएन तर प्रयत्न भइरहेको थियो। यो अवस्थामा के भनेदेखि जो कुरा हो टिकटकले लाई एकचोटि ब्यान गर्ने कुरामा टिकटकले के हो त्यसको सरकारले त्यसलाई नियमन गर्ने कुरामा दर्ता गरायो भन्ने कुराहरू आयो। त्यस्तै गरेर फेसबुकदेखि लगायतका सामाजिक सञ्जालको कुराहरू यो त हाम्रो विदेशी उहरूले चाहिँ चलाउने कुराहरू रहेछ होइन, विदेशी कम्पनीजहरू इन्टरनेसनल उनीहरूको चाहिँ यो चाहिँ भनौँ न साम्राज्यवादको कुरा हामी गर्छौँ, साम्राज्यवाद मुर्दाबाद भन्छौँ। साम्राज्यवादको चाहिँ के भने स्वरूपहरू र रूप र रङ्गहरू त धेरै प्रकारका हुँदो रहेछन्। यो पनि एउटा चाहिँ साम्राज्यवाद नीति अन्तर्गतै हामीले फाइदा त लिइराखेका थियौँ।
यो घटनाको एउटा मुख्य चाहिने अङ्ग भनेको फेसबुक पनि हो, सामाजिक सञ्जाल पनि थियो।
फेसबुक हो, युट्युब हो, अब यस्तै हो त्यो कुराहरू हामीलाई पनि अहिले लाग्छ सरकारले बिस्तारै त्यो कुरा टेस्ट गर्दै हेर्दै गरेको भए पनि हुन्थ्यो होला, यसो नगरे यसो गरेको भए पनि यस्तो घटना नभए हुन्थ्यो होला भन्ने लाग्छ।
तर यो राज्यले राम्रो काम गरेको है, यसमा चाहिँ हामीले चाहिँ साथ दिनु पर्थ्यो, साथ दिएन त्यो एउटा पाटो होला, तर यो राम्रो काम थियो।
खगेन्द्रजी, म अलिकति यो एकदमै राम्रो काम थियो, किनभनेदेखि
फेसबुक बन्द थिएन, समाज सञ्जाल बन्द होइन, उहाँहरूलाई चाहिँ जिम्मेवार भएर एउटा संस्था खोलिदिनुहोस्, हाम्रो चाहिँ नि नियम पालनमा आइदिनुहोस् भनेको मात्रै हो नि त राज्यले।
अब यसलाई चाहिँ नियम गर्नको लागि तपाईँहरूले कम्तीमा पनि दर्ता गर्नुहोस् भन्ने खालको कुरा हुँदाखेरि सरकारले यसलाई केही अब ब्यान गर्ने कुरामा बहाना यो मात्रै भयो भनौँ न, यसलाई धेरै कुरा यतातिर नजाउँ, यो एउटा बहाना भयो।
त्यो त यो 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 विषय यहाँ बन्यो। त्यसपछि स्कुलकै विद्यार्थीहरू भनौँ, कलेजकै विद्यार्थीहरू मानिसहरू कसरी पुग्यो त भन्नु खोजे,
फेसबुक बन्द गर्ने कुरा एउटा बहाना भयो, एउटा बहाना भयो। बहाना चाहिँ निकै अगाडिदेखि नै नेपालमा खोजी भएको हो कि भन्ने खालको, जस्तो तिनकुनेमा, तपाईँको तिनकुनेमा जुन झडप भएको थियो नि, पत्रकारलाई जिउँदै जलाएको त्यहाँ थाहा छ नि तपाईँलाई तिनकुनेको घटना, चैत्रको घटना कति कतिको यो एकासीकै कुरा।
जसलाई संविधानले अन्तर्राष्ट्रिय कानुनले पनि आउनु दिँदैन, ती विद्यार्थी आन्दोलनमा पुगे। चैत्र 81 कुरा
त्यस कारणले प्रयत्नहरू नेपालमा आक्रमण हुने कुनै न कुनै रूपमा, कुनै न कुनै यहाँका राजनीतिक दललाई, कुनै न कुनै यहाँका निकायहरूलाई, कुनै न कुनै पोलिटिकल अथवा चाहिँ तपाईँको सामाजिक राजनीतिक फिल्डका चाहिँ व्यक्तिहरूलाई, व्यक्तित्वहरूलाई, मान्छेहरूलाई, त्यो चाहिँ अब विभिन्न निकायहरूलाई, ग्रुपहरूलाई उचाल्ने कामहरू प्रयत्न नेपालमा अस्थिरता सिर्जना, अस्थिरता गर्ने प्रयत्नहरू भइरहेको थियो।
कसले गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? त्यसो कसले गरे जस्तो लाग्छ त?
कसले भनेर मैले अहिले म तोक्दिनँ, तपाईँ विचार गर्नुहोस्। भइरहेको थियो, म अलिकति बोल्न दिनँ है त, भइरहेको थियो। ठ्याक्कै भाद्र 23 गतेमा ठ्याक्क जोजन जुर्यो। सरकारले त ड्याममा लगाएर त के भनेदेखि मान्छेको सरकार भएको, आफ्ना छोराछोरीहरू विदेशमा भएको, त्यही फोनबाट बोल्नुपर्ने होइन, कति चाहिँ बिहान बेलुकै चाहिँ अब अप टु डेट त्यहीबाट गर्नुपर्ने भेटघाट त अहिले चाहिँ सामाजिक सञ्जाल र एउटा फोन नभएको थियो जनताको, यो कुरा त सत्य नै थियो। अब यसमा चाहिँ ठ्याक्कै प्रहार भइसके पछाडि एउटा त सर्वसाधारण चाहिँ इनोसेन्ट जनतालाई पनि चाहिँ यो गलत हो भन्ने कुरा लाग्नु स्वाभाविक हो, लाग्यो हो नि त। अर्कोतिर त त्यहाँ चाहिँ जुन चाहिँ के भने लुकेर ब्वाँसोले जस्तै पर्खेर क्वाप्पा पक्रेर खाउँला नेपाललाई, नेपालीहरूलाई अलिक गरौँला भन्ने थियो नि त होइन, उनलाई पनि काइदै पर्यो यो, होइन त। अब ठ्याक्क चाहिँ जोजना के भइदियो भनेदेखि यसैमा अब टाइम जुर्यो है, स्यालले चाहिँ कुखुरा पक्रिने बेला भयो है, होइन त भन्ने जस्तै गरेर यो ठ्याक्कै चाहिँ टाइम भाद्र 23 गते जुरिदियो सामाजिक सञ्जाल सरकारले बन्द गरेको बहानामा। अब जेन्जीलाई उकासियो। जेन्जी भनेकाहरूलाई त थाहै थिएन कि यस्तो गोली पड्किन्छ भनेर को जेन्जी आउँथ्यो, कसलाई मर्न मन हुन्छ, त्यो बच्चाहरू आउँथ्यो त त्यहाँ। उनीहरूलाई के भनिएको थियो भने देशमा भ्रष्टाचार बढेको छ, सुशासन स्थापना गर्ने भनेर हामीले एउटा प्ले कार्ड देखाउँदाखेरि पनि एउटा ठुलो नैतिक चाहिँ के भनेदेखि दबाब हुन्छ र नैतिक बल हामीलाई पुग्छ कि देशमा सुशासन स्थापना गर्ने।
अनि राज्यले त्यतिखेर पनि कसले बोलायो किन बोलायो त पक्राउ गर्नु सक्नु पर्थ्यो नि त।
त्यसकारणले तपाईँहरू हामी यसरी जाने हो भनेर स्कुल ड्रेसमा बच्चाहरूलाई ल्याइयो।
एउटा कुरा मैले नबुझे हो कि तपाईँले नबुझ्नु,
तर नियोजन के थियो
म तपाईँलाई के सोध्दैछु भने 18 वर्षमा त बोलाउनु पाउँछ होला, तर त्योभन्दा तलका बालबालिकालाई बोलाउँदै गर्दाखेरि राज्यले चाहिँ थाहा पाउनु पर्दैन त्यतिखेर? बोलाउनु मिल्छ 14 वर्षको, 15 वर्षको, 16 वर्षको, 17 वर्षको बालबालिकालाई चाहिँ सडकमा ल्याउनु मिल्छ मिल्दैन?
त्यो यो कुरा चाहिँ यो कुरा आन्दोलन आह्वानकर्ताहरूले यसको जिम्मा सबै लिनुपर्छ। किन बच्चा हाम्रो बोलाइयो, किन 18 वर्ष मुनिका बालबच्चाहरू बोलाइयो? स्कुल ड्रेसमै ल्याएको बच्चाहरूलाई बच्चा मार्नै पर्ने, बच्चाको रगत बग्नै पर्ने मात्रै 24 गतेको चाहिँ के भनेदेखि 23 गतेको घटना घटाइसकेपछि 24 गतेको घटना घटाउनको लागि वातावरण तय हुने भनेर जो चाहिँ के भने यो खालको तयारी थियो नि, यत्रो तयारी त को हो?
तर राज्यले थाहा पाएन। राज्यले थाहा, यदि यो हो भने राज्यले थाहा पाएन, किन थाहा पाएन?
ए बाबा, किन बोल्न डराउने? आज चाहिँ यो के अरे चाहिँ जो चाहिँ अब सरकार बनाउँदैछन् नि त, उहाँहरू नै हो त यो बोलाउनेहरू त, को को हो त? कतै म चिन्दिनँ, को को हुनुहुन्छ यसभित्र? उहाँहरू आउनु पर्यो के अगाडि? उहाँहरूले जिम्मा नलिने यस्तो हुन्छ?
किन बोलाउनु भयो 18 वर्षदेखि मुनिका बच्चाहरू?
शान्ति क्षेत्र घोषणा गर्ने, अन्तर्राष्ट्रिय कानुन हुने, तर बालबालिका चाहिँ आन्दोलन परेको नि।
बालबच्चाहरू तपाईँको चाहिँ 14-15 वर्षका चाहिँ बालबच्चाहरू, 18 वर्ष मुनिका बालबच्चाहरू स्कुल ड्रेसमा ल्याएर बच्चालाई मार्नै पर्ने, बच्चाको रगतै बगाउनु पर्ने, अनि मात्र 24 गते घटना घटाउन सकिने, अनि मात्र देश जलाउन सकिने, अनि मात्र नेपालको इतिहास मेटाउन सकिने भन्ने नि नियोजनका तरिकाले चाहिँ त्यो चाहिँ नियोजित तरिकाले आएको हो भन्ने जस्तो यो देखिन्छ।
अब संवाद जोडौँ, कार्की प्रतिवेदन आएन। अहिले पनि केही जेन्जीहरू चाहिँ सांसद बनेका छन्, उहाँहरू सरकारको तयारीमा हुनुहुन्छ, यही जगमा बनेका। केही चाहिँ नि अहिले पनि गौरीबहादुर कार्कीको चाहिँ नि प्रतिवेदन खोज्दै सडकमा आन्दोलनमा छ। यो प्रतिवेदन आउनु ढिला किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ कस्तो छ भन्नुहुन्छ भने नि, एउटा मैले फिल्म हेरेको थिएँ बब्लु भन्ने,
बीबीसीको आयो, रिपोर्ट आयो, सिएनएनको आयो, सबैको आयो।
यो नक्कली के भने आमालाई एउटा नाटकमा देखेको थिएँ, नक्कली छोरो र सक्कली मेरो छोरो कसरी चिन्ने, अनुहार एउटै छ, अनुहार एउटै छ, हुबहु लुगा एउटै छ, हाउभाउ एउटै छ, बोलीको स्वर पनि एउटै छ, कसरी चिन्ने? सक्कली जेन्जी र नक्कली जेन्जी कसरी चिन्ने? आज नक्कली जेन्जीहरूले चाहिँ सरकार बनाइरहेको स्थिति छ, सक्कली जेन्जी चाहिँ अहिले चाहिँ के भने सडकमा आइरहेको अवस्था छ। सक्कली जेन्जीहरूले त खोजिराखेका छन्,
सक्कली जेन्जी भने अहिले पनि सडकमा छन्। त्यसो उहाँहरूको चाहिँ जुन नितान्त इनोसेन्ट।
एकदम इनोसेन्ट सक्कली जेन्जीहरूको माग भनेको कुरा चाहिँ हामीले नै बोकेको माग हो, हामीले नै
यही संवाद एकजना एजेन्सीले भन्नुभयो, हाम्रो जेल तोड्ने पनि चाहना थिएन, कसैको व्यवसाय भवन चलाउने पनि चाहना होइन, हाम्रो सरकार परिवर्तन पनि थिएन भनेर बोल्नु भएको छ। उहाँहरू सडकमा हुनुहुन्छ, यो त्यसो भए सत्य नै हो।
एकदमै एकदम सत्य हो। उहाँहरूले चाहिँ एउटा चाहिँ के भने फुलको बुट्टाको सानो एउटा मुन्टा पनि नभाँच्ने होइन, आनन्द ढङ्गले प्लेकार्ड देखाएर एकदम शान्तिपूर्ण जुलुस हुन्छ, त्यसमा चाहिँ एउटा नैतिक दबावको लागि मात्रै भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना गर्नको लागि, देशको लागि नै यो चाहिँ एउटा पुण्य काम हामी गर्दैछौँ भनेर आइरहनु भएको थियो क्या सकली जेन्जीहरू त। तर ती जेन्जीहरूलाई चाहिँ मारिने काम गरियो नि त, त्यो पछाडि बसेर चाहिँ जसले चाहिँ हाइजेक गरेको छ नि त जेन्जीको आन्दोलन, जेन्जीको माग, जेन्जीको क्रान्ति, जेन्जीको त्यो चाहिँ योगदान होइन त, त्यो त हाइजेक गरिएको छ नि त। सक्कली जेन्जीहरू त आज चाहिँ पनि चाहिँ सडकमा हुनुहुन्छ, सक्कली जेन्जीहरू कति चाहिँ के भने घाइते हुनुहुन्छ। अहिले कसले हेर्ने काम गर्यो त्यो त घाइतेहरूलाई? कसले काम गरिरहेको छ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ यो रुमलिएको षड्यन्त्रको चाहिँ भुमरीमा फसिरहेको जस्तो मैले देखिरहेको छु।
प्रतिवेदन आउनुपर्छ, आउनु पर्दैन तत्काल? तपाईँको के लाग्छ तपाईँलाई? प्रतिवेदन त उहिले आइसक्नु पर्ने हो खास त।
प्रतिवेदन आउनुपर्ने एकदमै सही तरिकाले सक्कली ढङ्गले छानबिन गरेर अब आजको जमानामा
अब नागरिक सरकार त ढल्दैछ भनौँ, अर्थात् चाहिँ नि अब जननिर्वाचित सरकार बन्दैछ। अब यो जिम्मेवारी त नागरिक सरकारकै थियो होला। अब त्यो प्रतिवेदन आएन, किन आइरहेको छैन?
होइन, प्रतिवेदन त्यसमा नआउनुमा त यो त पक्का पक्कै नै छ नि खगेन्द्रजी, यो त नियत छ नि, नियत छ त।
यसमा आन्दोलन गर्नुपर्ने बेला छ, अब आवश्यकता हो होइन?
तपाईँको चुनावभन्दा अगाडि नै आउनुपर्ने हो प्रतिवेदन। चुनावभन्दा अगाडि नै आएर दोषी को हो, दोषी चाहिँ हो भनेदेखि फलाना दोषी फलाना दोषी त्यतिखेरै भन्नु पर्यो नि त। अहिले चुनाव सिध्याएर चुनावमा भाग लिइसकेर अनि आइसकेपछि अनि परिणाम एक प्रकारको ल्याएर दुनियाँ दबाडी यहाँको कामहरू गरेर षड्यन्त्र गरेर अनि यहाँ धेरै चिजहरू भएको छ, धेरै चाहिँ यो खिचडी पकाउने काम यो बिचमा भयो।
यहाँ आशंका छ त्यसमा, यहाँ आशंका छ तपाईँको।
यसले तपाईँको आशंका प्रशस्त छ, हामी आशङ्कित छौँ। यसले एकदमै स्वच्छ ढङ्गले निष्पक्ष तरिकाले छानबिन गरेर प्रतिवेदन ल्याएको भन्ने हामीलाई लागेको छैन। पूर्वाग्रही ढङ्गले यो आयो भन्ने कुरो एउटा जसरी चाहिँ भाष्य चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले नेपाल र नेपाली माथि नै प्रहार हुने गरेर हाम्रो चाहिँ एउटा चाहिँ पहिचानमाथि नै चाहिँ प्रहार हुने गरेर नेपाल र नेपालीको राष्ट्र राष्ट्रियता र तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वाभिमान स्वाधीनतामाथि नै अब यो त हाइज्याक हुने काम त भएकै नै छ होइन। यसमा मैले के कुरा धेरै बोल्नु पर्यो र, तर अब ल्याउनु पर्थ्यो त्यसरी निष्पक्ष तरिकाले ल्याउने थियो भने त त्यो त घाम जतिकै छर्लङ्ग छ। यो चुनावभन्दा अगाडि नै चाहिँ प्रतिवेदन आइसक्नु पर्थ्यो, छानबिन प्रतिवेदन आएर ल दोषी को हो के हो भन्ने कुरो प्रश्न पार्नु पर्थ्यो। कसरी आएको थियो त, यहाँभित्र को घुसपेट हो त, नेपाललाई सिद्ध्याउने जलाउने को हो त, म चाहिँ हेरेको नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै झन्डा चाहिँ काँधमा लगाएर चाहिँ जलाउने मान्छेहरू को को थिए त, त्यो कालो नकाबधारी मान्छेहरू को को थिए त होइन, टिओबी ज्याकेटधारीहरू को को थिए त। अब अलिअलि पत्ता लगाउने काम यताउति थोरै भएको छ। अनि पुलिस चाहिँ पुलिसलाई पुरै हतियार खोसेर पुलिस मार्नेहरू को को थिए त, है। अनि जनताको चाहिँ अब व्यक्तिको छानी छानी चाहिँ नेताहरूको सम्पत्ति घरहरू जलाइने कामहरू गरेको छ। त्यो गुगलमा म्यापिङ गरेर चाहिँ सबै कामहरू अपराधिक कामहरू गरेको छ। ती अपराधीहरू को को थिए त? अब यही बिचमा चाहिँ के भने जेल ब्रेक गरेर चाहिँ अब रविजी पनि पुरा चाहिँ ठुलो चाहिँ विजय जुलुस मनाएर निस्किनु भएको छ है।
हात हल्लाउँदै
अब उहाँलाई नै हामी नेता मान्दिने नेपाली जनता छौँ, हेरौँ होइन, शुभकामना छ, राम्रो काम के गर्नुहुन्छ त होइन। जति बिग्रिनु भयो, जति जे हुनुभयो, जति गोटी हुनुभयो, अब गोटी नबन्नुहोस् है। अब यी हिसाबले नै गर्दाखेरि पनि हाम्रै यी मान्छेहरूको पनि मलाई लाग्छ होइन, अब कतै हामी नेपालीहरू नै सबै हौँ भनेदेखि नेपालको कम्तीमा माया गरौँ होइन, नेपाल र नेपालीको भविष्य सुनिश्चित गरौँ। फेरि पनि शान्ति, फेरि पनि राष्ट्रिय एकता, फेरि पनि स्वाधीनता र स्वाभिमान र भौगोलिक अखण्डता, नेपालको अस्तित्व, नेपालको स्वाभिमान, नेपाल र नेपाली सबभन्दा देश अनि त्यस पछाडि नेपाल नेपालीहरूको भविष्य नै महत्त्वपूर्ण कुरा हो। यो कुराको लागि सरकारले काम गरोस्।
अब संवाद जोडौँ, अब संवाद जोडौँ। तपाईँ त यो संविधान लेख्ने एउटा अंशयार पनि हो, तपाईँ संविधान सभाको सदस्य पनि हो, पूर्व मन्त्री पनि भइसक्नु भएको छ, अनुभव भएको व्यक्तित्व। तर पछिल्लो समय हेर्ने हो भने देशमा जुन खालका घटना एकपछि अर्को घटना घटिरहेका छन्, तपाईँको सम्भवतः गिरी जिल्लामा पनि सामूहिक बलात्कारको घटना घटेको छ, तपाईँको क्षेत्र भनौँ,
हजुर, हो हो, रश्मि परियार भन्ने बहिनीको हो।
र सुर्खेतको घटना नसेलाउँदै फेरि अर्को घटना घट्यो। यिनिसा विकको अहिलेसम्म पनि अनुसन्धानकै क्रममा छ, त्यहाँ राजनीति भइरहेको छ नि, संवाद बाहिर सुनिन्छ, यो कतिको हो त्यो अनुसन्धानकै क्रममा छ, त्यो नहोस्। र त्योभन्दा अगाडि पनि धेरै घटनाहरू घटेका छन्, मधेसमा पनि त्यस्तो खालको घटना घटेको देखिन्छ। हेर्दाखेरि महिलामाथिका चाहिँ नि अपराध, जघन्य घटनाहरू चाहिँ नि, दुर्व्यवहारहरू चाहिँ नि पछिल्लो समय एकपछि अर्को घटिरहेका छन्, घट्नुपर्ने अवस्थामा चाहिँ नि झन् बढिरहेको छ। यो हुनुको कारण के जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै किन घटिरहेका छैनन्?
म पनि यसमा चाहिँ यो अनभिज्ञ, यो चाहिँ छक्क पर्दो कि यो जति भर्सना गरे पनि कम नै हुन्छ। महिलाहरू जिउँदै मर्ने, महिलाहरूलाई जिउँदै मारिने र तपाईँको बलात्कारको शिकार हुने, यो चाहिँ कहिलेसम्म चाहिँ यो घटना दोहोरिरहने हो होइन? र कहिलेसम्म चाहिँ महिलाहरूले यो खालको जघन्य अपराधको शिकार महिलाहरू बनिरहने हो त भन्ने खालको प्रश्न चिन्ह चाहिँ अब उठ्यो।
अब यो संवाद, अब यो घटना पनि फेरि चाहिँ नि अनभिज्ञ मान्छे भन्दा पनि सुर्खेतको घटना चाहिँ नि आफ्नै साथीहरू, चारजना साथीहरू, त्यो बिच वरिपरि चाहिँ यो घटना घटेको देखिन्छ।
त्यसकारणले
हेर्दाखेरि बलात्कारपछि हत्या भन्ने संवाद छ। आफ्नै कलेजका साथीहरू, अब त्यहाँको कलेजका साथीहरूले भनिरहेका छन् अब हामी कसलाई विश्वास गर्ने त, आफ्नै साथीबाट हामी प्रताडित भइरहेका छौँ। अब खोटाङको कुरा पनि त्यही परिवारको सदस्यहरू चाहिँ बाट चाहिँ यो घटना भयो भन्ने संवाद आएको छ। भनेपछि यो घटना झन् विकराल बन्दै गएको अवस्था देखिन्छ। आफ्नै परिवारभित्र भनौँ, आफ्नै छिमेकीबाट भनौँ, आफ्नै साथीभाइबाट यो घटना बढ्दैछ भने यो त विकराल बन्दैछ नि त।
हामी कस्तो खालको समाजमा छौँ र कस्तो खालको समाज निर्माण गर्न गइरहेका छौँ। यत्रो मुलुकमा परिवर्तन हुँदाखेरि पनि हिजो पो एउटा पाशविक, एउटा सामन्ती पितृसत्तात्मकको एउटा त्यो खालको स्थिति थियो भन्नुहोस्। महिलाहरू जिउँदै जलाउने, जिउँदै मर्नुपर्ने स्थितिहरू थियो। महिलाहरूको इतिहास हेर्दाखेरि तपाईँको होइन, महिलामाथिको भएको, महिलालाई त मान्छे नै गनिएको अवस्था हो थिएन र छैन, र आज पनि चाहिँ महिलालाई मान्छेको रूपमा लिएको छैन। मान्छेलाई भोगविलास अथवा मान्छे चाहिँ मान्छे नै हो कि होइन। महिला चाहिँ वास्तवमै भन्नुपर्दा महिलाको मासु चुँडेर खानको लागि जन्मिएको हो कि क्या हो पुरुषहरू भन्दाखेरि त होइन। हुनु त पुरुषहरू अब मेरो श्रीमान, मेरो छोराहरू, मेरो बाउ नै पुरुष हो भनेपछि अब तर हामीले कस्ता छोरा जन्माइराखेका छौँ, कसरी यस्तो बलात्कारको शिकार हुन्छन्? यो चाहिँ अत्यन्तै निर्मम अपराधिक काम जो कुरो भइरहेको छ बारम्बार। यस कारणले यसको लागि कडाभन्दा कडा कानुन आवश्यकता छ कि भन्ने पनि लाग्छ।
कानुनभन्दा पनि लामो समयदेखि चाहिँ बोलिरहेको संवाद के हो भने राजनीतिक हस्तक्षेप भित्रसम्म पर्छ, शक्तिवाद कृपामा चाहिँ नि घटनाहरू ढाक्सो हुने क्रम बढे भन्ने संवाद।
यो विषयमा कुनै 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 विषयमा म यस विषयमा मेरो आफ्नो व्यक्तिगत म धारणा राख्न चाहन्छु। बलात्कारको विषयमा त्यो मेरै छोरा किन नहोस्, त्यसलाई चाहिँ कठालोमा पक्रेर ल्याएर पुलिसको जिम्मा दिएर कानुनको कठघरामा उभ्याउनुपर्छ हरेक बाबुआमाले। यसरी चाहिँ राजनीतिक संरक्षण गर्ने यो कुराहरू छैन।
अपराधीलाई दण्डको सजाय दिनै पर्ने हुन्छ, जोसुकै होस् होइन, दिनै पर्छ। र यो यसको भर्सना त जति गरे पनि चाहिँ एकदमै चाहिँ यो कम नै हुन्छ। र अपराधीहरू पटक पटक उम्किएका छन्, सबभन्दा खेद लाग्दो त्यहाँनिर विषय छ। निर्मला पन्तको चाहिँ केही समय अनि केही वर्षौँ भइसक्यो, केही वर्ष अगाडि चाहिँ ऊ भयो, त्यसमा आएर चाहिँ खै त बोल्न जस्तो सजिलो भएन त होइन।
वर्षौँ भइसक्यो। तपाईँ हामी संवाद गर्ने, प्रश्न उठाउने,
गृहमन्त्री बन्नुभयो त हाम्रो रवि लामिछाने किन ल्याउनु भएन, निर्मला पन्त त म त 5 दिनमै ल्याइदिन्छु हत्यारा भन्नुहुन्थ्यो। त्यसरी आक्षेप लगाए जस्तो सजिलो छैन। सरकारले मात्रै चाहिँ यो कुराहरू होइन, यो कुराहरू किन हाम्रो सामाजिक संरचना नै कस्तो छ, हाम्रो चाहिँ यो चाहिँ के भने थिङ्किङ अफ थट हो कि के भन्नुहुन्छ, यो थिङ्किङ अफ लेभल भन्नुहुन्छ कि सोचाइको स्तर भन्नुहुन्छ कि अथवा यो के हो मैले बुझ्न सकेको छैन। तर के भनेदेखि मासुको चोक्टोको रूपमा खाना किन चाहिँ त्यो महिलाको लागि झम्टिन्छ, त्यो नरपिशाच को रूपमा जन्मिएका छ हाम्रा छोराहरूलाई कस्तो किसिमको लेसन दिने हो?
मानव अधिकार पनि हाम्रो देशमा छ, महिला आयोगहरू छन्, विभिन्न कार्यक्रम पनि हुन्छन्, कानुन पनि छ, सबै थोक छ, तर घटना घटे नै बढ्यो।
र कति चाहिँ कुरा के हो भनेदेखि कानुनको अनभिज्ञता, यो बलात्कार भइसके पछाडि, बलात्कार गरिसके पछाडि त्यो चाहिँ पीडितको कुरा एउटा कुरा छ होइन, यहाँ मारि नै सकेपछि त त्यो ज्यानमारालाई त होइन त्यो मृत्युदण्ड नै दिए हुन्छ भन्ने मलाई त लाग्छ होइन। मृत्युदण्डको कानुन त हाम्रो छैन, तर पनि त्यो समानको उनलाई टर्चर हुने खालको चाहिँ के भने त्यो खालको कानुन हामीले बनाउन जरुरी छ।
त्यसमा संवाद हुनुपर्छ। तर पीडित परिवार चाहिँ नि वर्षौँदेखि पीडित बन्ने अवस्था हो नि त। यहाँ त सडकमा आन्दोलन उहाँहरूले गर्नुपर्ने भयो।
मेरै खोटाङ जिल्लाको कुरा भन्नुभयो नि तपाईँले होइन, अब यहाँ चाहिँ के अरे रश्मि परियार मेरो चाहिँ जिल्लाको बहिनी हुनुहुन्छ, उसको चाहिँ अब पक्रिएर मान्छे सबै गर्यो भनेर भने अझ पनि चाहिँ मान्छे उम्कियो, मान्छे चाहिँ पक्रिन सकिएन अथवा चाहिँ राजनीति संरक्षण भएछ। कसले गरेको छ राजनीति संरक्षण, को हो, कसले चाहिँ अझै चाहिँ कसले चाहिँ संरक्षण गरेर चाहिँ त्यो अपराधीलाई छुटाउने काम गरिरहेको छ होइन?
यो त तपाईँहरूलाई थाहा हुनु, बलिया मान्छेलाई थाहा हुनु पर्यो, कमजोर मान्छेलाई थाहा पाउँदैनन्।
कसरी भन्छ अब इनिसा विकको को त्यो के चाहिँ राजनीति संरक्षण अथवा चाहिँ कुनै न कुनै चाहिँ कुराबाट त्यो अपराधीलाई ढाक्ने, छोप्ने, लुकाउने काम गरिराखेको छ। त्यो कुराहरू कुनै हालतमा पनि सम्भव गर्नु हुँदैन, सम्भव हुँदैन। जोसुकै होस्, जस्तोसुकै शक्तिको चाहिँ पहुँच होस् त त्यो चाहिँ पीडितले न्याय पाउनै पर्छ, पीडित परिवारले न्याय पाउनै पर्छ।
कानुनको डरमा आउनुपर्छ। हस् हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा नेकपा एमालेका सैन्य नेता, केन्द्रीय सदस्य, पूर्व संविधान सभा सदस्य र प्रदेशका मन्त्री उषाकला राईसँग संवाद गऱ्यौँ। पार्टीको बारेमा संवाद गऱ्यौँ, 23 र 24 गतेको घटना पनि कुरा गऱ्यौँ र महिलामाथि हुने हिंसाको बारेमा पनि संवाद गऱ्यौँ। सबै पीडित परिवारले न्याय पाउनुपर्छ, अब देशले पनि निकास पाउनुपर्छ भन्दै आजको कार्यक्रममा आउनुहोस्। म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।